सेक्स गर्न एकदम जरुरी छ, तर मेरो विचारमा सेक्स गरेको भिडियो रेकर्ड गर्न जरुरी छैन। कहाँबाट ल्याएको यो भर्याङ?
हजुर काका,
त फेरि त्यहीँ लगेर राख नि।
अघि राख्ने मैले।
कसले ल्याएको? तिमीले हो? भर्खर पानी आएर खुलेको मौसम, फेरि एकछिनमा पानी आउँछ होला। आकाशभरि बादल छ, मस्त हाडकाफल पाकेको रहेछ, अहिले खानुपर्छ। सुँगुरको मासु सुकुटी सिक्ने म त लड्थेँ, सिक्ने दौडिँदै आएको घरबाट साला खुन पनि तातिएको थियो, जोस पनि आएको थियो। च्याप्प यो बाटोमा के रोडमा आउँदाखेरि भेट भइदिइरहेको कि त्यो यता लाग्यो, यता साइड तलतिर, अनि म यहाँबाट दौडिँदै यता गएँ। त्यो पनि लड्न कसेको भए म पनि लड्थेँ कि, बाघ पनि लड्न कसेको भए म पनि लड्थेँ। अब घरबाट दौडिँदै आएको यहाँ खर्से रहेछ, घरबाट दौडिँदै आएको खुन पनि तातिएको थियो, जोसमा थिएँ, बाक्राम र भुकुम लडिन्थ्यो। ऊ पनि आफ्नो बाटो लाग्यो, म पनि आफ्नो बाटो खुइ खुइ। अघि पछि देखेँ भए आङ फुटेर आकाश जत्रो हुन्थ्यो। अब घरबाट दौडिँदै आएको अलिकति खुन तातिएको थियो नि त, गरम खुन, डर नलाग्दो रहेछ, जोस चल्दो रहेछ। ए उठाएर फालिदिन्छु एउटा दुइटा बाघलाई त भन्ने भएको थियो। ऊ पनि आफ्नो बाटो गयो, म पनि आफ्नो बाटो लागेँ। ठिकै भयो, लडाइँ झगडा गरेर काम छैन कि, लड्यो भए त केही न केही त्यसलाई पनि चोट लाग्नु सक्थ्यो। उहाँ यसो भक्कै ठाउँमा हाने त एउटा दुइटा बाघ त खुत्रुकी ढलाइने जस्तो जोस आउँछ, हिम्मत आउँछ यार।
ल आज सिस्नो र आँटो त कति खाने भइयो खाने भइयो के, एक पाथी खाने भइयो। यो कुकुरको मुख नआउन सक्छ न घाम लाउँछ, के हो यस्तो? 3 दिन भयो यो कुकुरको मुख नआउन सक्छ न घाम लाउँछ। ठुक्का टिप्नुभन्दा पहिला यस्तो हल्लाउनु पर्छ क्या, त्यसमा भएको अलिअलि किराकिरी भए पनि धुलो धुलो जे छ नि त्यो झर्छन् सब। अब चाहिँ यस्तो मुन्टा मुन्टा चिप्प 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 पार्नुपर्छन्। आज सिस्नो र आँटो खाइन्छन्, दबाएर खानुपर्छ यार। कति भयो यार सिस्नो र आँटो नखाएको पनि, बल्ल आज मौका जुरेको छ। कसैले खानै खोज्दैनन्, वास्तै गर्दैन, मतलबै गर्दैन। म आफै सोधेको के, आमालाई सोधेँ आँटो छ कि छैन भनेर, छ। त्यसो भए म सिस्नो टिप्नु जान्छु, अहिले सिस्नो खाने भने जा भनेर भन्नुभयो। आज लडाउनु पर्छ। मलाई त दामी लाग्छ हो यो सिस्नो आँटो ढेँडो। म खाने चिजलाई यो नमिठो मिठो केही पनि भन्दैन क्या, होइन। जब मान्छेलाई भोक लाग्छ नि सबै चिज मिठै लाग्छ। भोक छैन भने खिर र मासु दिए पनि मिठो लाग्दैन। यहाँ ठुलो ठुलो आएको सल्काएछन् यिनीहरू, मधेस बस्छन् कि। अहिले त्यो बारीमा घसौटा सोरेर राखिदिएको थियो, अहिले आएर जलाएछन्। यो हाम्रो गाउँको स्विमिङ पुल हो। यो पुरै गाउँको स्विमिङ गर्ने स्विमिङ पुल यो। यो टिकट काउन्टर, टिकट काट्ने भयो भने यो टिकट काट्ने, कपडा चेन्ज गर्ने, कपडा फेर्ने सब यो बाथरुम। आरू सारू पनि छ सुविधाको लागि, आरू सारू फल्यो भने खाने, स्विमिङ गर्ने। पानी सबै सुकेछ यहाँ स्विमिङ पुलको पानी। मान्छे डुबाउँछ त यो भरि पानी हुने त। यत्रो स्विमिङ पुल कहाँ छ? यत्रो ठुलो स्विमिङ पुल कुनै होटलसँग छ, कुनै कम्पनीसँग छ? छैन। तर हाम्रो गाउँमा चाहिँ, हाम्रो गाउँको स्विमिङ पुल। यो फलको नाम के हो कसैलाई थाहा छ? जहाँसम्म धेरैलाई थाहा होला, कतिपयलाई थाहा पनि नहोला।
मस्त पाकिसकेछ, तल तलको खाइसकेछन् केटाकेटीले, सबै माथि माथि रहेछ है। अम्मो यहाँ त मकै त राम्रो भएछ त यार, यतातिर खाली रहेछ, कहीँसम्म बल्ल उम्रिँदै रहेछ है। मस्त राम्रो भएछ त यार मकै यार। आज वेदर पुरै गडाङ र गुडुङ गडाङ र गुडुङ गरेछ, पानी आउला जस्तो त हिजोबाट गरेको, भाँड चोत किस्के नजर लाग्यो भने जस्तो हिजोबाट पानी आउन सकेको छैन। छप्पर फाडेर पानी आउनु नि यार, यति गडाङ र गुडुङ गरेछ। हिजो बाह्रै मेघ गऱ्यो तर पानी आउन सकेको छैन। पानी त एकदम चाहिएछ, मकै उहाँ घाममा सुकाए जस्तो उत्तानो फर्केछ। सेक्स गर्न यति जरुरी छ, यति इम्पोर्टेन्ट छ कि जति पनि यहाँ जीवित प्रणालीहरू छन्, सिर्फ मान्छे नभएर सब चिजलाई सेक्सको जरुरत पर्छ कि, र यो गर्न जरुरी पनि छ, एकदम जरुरी छ। सेक्स गर्दाखेरि मन, तन, माइन्ड सब चिज, हेल्थ सब चिजलाई एकदम राम्रो गर्छ, एकदम राम्रो हुन्छ, माइन्ड फ्रेस हुन्छ, कुल भएर आउँछ। तर आफै सेक्स गर्ने, आफै भिडियो रेकर्ड गर्ने, आफै भाइरल गर्ने, अनि सबै दोष जति अनि हेर्नेलाई दिने। अरे यार, भिडियो रेकर्ड किन गरेको? जब हेर्नै पाइन्न भने, हेर्न मनाइ छ, कुनै अपराध हो भने भिडियो रेकर्ड किन गर्ने? जबकि तिमीहरू आफैले पोर्न भिडियोहरूलाई सर्च गरी गरी हेर्छौ, जो कि त्यति अभाइलेबल पनि छैन। फेरि पनि तिमीहरूले कुन कुन एप्सबाट, धेरै एप्सबाट त सर्च गरी गरी हेर्छौ नि, तब तिमीहरूले किन सोच्दैनौ कि पोर्न फिल्म, पोर्न भिडियो हेर्दाखेरि तिमीहरूको घरमा दिदी बहिनी छ कि छैन, तिमीहरूलाई भोलि यस्तै पर्छ भनेर, तिमीहरूको घरमा आमा बाबा छ कि छैन भने किन भन्दैनौ? जो कि तिमीहरूले उनीहरूको पोर्न भिडियो हेरेर इन्जोय गरेका हुन्छौ, फिल गरेका हुन्छौ, रमाएका हुन्छौ भने त्यो बेला तिमीहरूले किन सोध्दैनौ तिमीहरूको घरमा दिदी बहिनी छैन, भोलिको दिनमा तिमीहरूलाई पनि त्यस्तै पर्ला भनेर? जबकि कोही एक नर्मल मान्छेले आफै सेक्स गरेर, आफै भिडियो रेकर्ड गरेर आफै भाइरल गर्छन्, त्यसमा हेर्नेहरूलाई यति सारा दोष, यो कि कुनै अपराधै गरे यसरी भन्छौ कि तिम्रो घरमा दिदी पनि छैन, भोलिको दिनमा तिमीलाई पनि यस्तै पर्ला भनेर। हामीले जब भिडियोहरू तब रेकर्ड गरिन्छ क्या, भोलिको दिनमा हेर्न सकौँ, भोलिको दिनको लागि कुनै याद बसोस् भनेर भिडियोहरू रेकर्ड गर्ने, फोटो खिच्नेको तब गरिन्छ हामीले। डाइलग पुरानो भइसक्यो क्या, तिमीहरूको घरमा दिदी पनि छैन, भोलिको दिनमा तिमीहरूलाई पनि त्यही पर्ला। केही नयाँ भन यार, केही नयाँ सिक, केही नयाँ गर यार। यो डाइलग पुरानो भइसक्यो, यसले काम गर्दैन, यसले वर्कआउट गर्दैन। मैले सेक्स गर्नु अपराध भनेको छैन के, सेक्स गर्नु एकदम जरुरी छ, एकदम जरुरी छ, टु मच इम्पोर्टेन्ट। तर सिर्फ हामी मान्छेले मात्रै सेक्स गरिँदैन के, हर जीवित प्रणालीलाई सेक्सको जरुरत पर्छ। तर एउटा सही टाइम, सही प्लेस हुन्छ के, टाइम टेबल, ठाउँ एकदम राम्रो हुनुपर्छ। नत्र भने किरा र मकौडामा के फरक रह्यो त हामीमा, होइन? जब तिमीहरू आफै सेक्स गर्छौ, आफै भिडियो रेकर्ड गर्छौ, आफै भाइरल गर्छौ भने हेर्नेलाई यति धेरै दोष किन दिन्छौ, यति धेरै गाली किन दिन्छौ? तिनीहरूले के नै गरेका छन्? तिमीहरूले रेकर्ड गर्यौ, भाइरल गर्यौ, हेर्न त हेर्नु पाउनु पऱ्यो नि त। हेर्नै नपाउने भए किन रेकर्ड गरेको, किन खिचेको? हेर केटाकेटी हो, मान्छेको लाइफमा सेक्स एकदम जरुरी छ। म रेस्पेक्ट गर्छु, होइन, म रेस्पेक्ट गर्छु। सेक्स गर, एकदम गर्न जरुरी छ। तिमीबाट जति हुन्छ, तिमीबाट जति गर्न सक्छौ त गर, तिमीबाट हुने र सक्ने गर। तर यो गल्ती नगर्नु कि आफै सेक्स गर्ने, आफै भिडियो रेकर्ड गर्ने र आफै भाइरल गर्ने, त्यसपछि हेर्नेलाई दोष नदिनु। This is not fair. किनकि यो भनेको कुनै पनि आधारमा यो कसरी फेयर भयो त? भिडियो रेकर्ड गरेको त तिमीहरू आफै हो नि त, सेक्स गरेको तिमीहरू आफैले, रेकर्ड गरेको तिमीहरू आफैले र भाइरल गरेको तिमीहरू आफैले, र लास्टमा गएर दोष हेर्नेलाई। त्यसो भयो भने त जति पनि तिमीहरूले हामीले होइन पोर्न फिल्मलाई सर्च गरी गरी हेरिन्छ, त्यो पनि त हाम्रो गल्ती भयो नि त। आजदेखि पोर्न भिडियो हेर्नु छोड नि त, किन होइन थरी थरीको एप्सबाट सर्च गरी गरी हेर्छौँ। जब तिनीहरूको पोर्न भिडियो हेर्छौ तब तिमीहरूको दिमागमा किन आउँदैन त यो? तिमीहरूको घरमा दिदीबहिनी छैन, तिमीहरूको घरमा आमा बुवा छैन, तिमीहरूको फ्यामिली छैन, भोलिको दिनमा तिमीहरूलाई यस्तै पर्ला भने किन सोच्दैनौ त? त्यहाँ पनि सोच न। मेरो खाना भात, दाल, सब्जी, सुँगुरको मासु। रिसेन्टली 2-4 दिन अगाडि गङ्गु छेत्रीको भिडियो भाइरल भयो रहेछ होइन। कतिले त्यसमा ब्याड कमेन्ट नै गरेका छन्, कतिले राइट कमेन्ट पनि गरेका छन्। र धेरै मान्छेले यो भनेछन् कि होइन तिमीहरूको घरमा दिदीबहिनी छैनन्, तिमीहरूको घरमा आमा बुवा फ्यामिली छैन भनेर होइन ट्रोल गर्न बन्द गर, टर्चर गर्न बन्द गर भनेर भनेको छन् होइन। भिडियो बनाएर अपलोड गरेपछि यार हेर्नलाई के जान्छ र भनेको कि, हेर्नलाई के बिग्रिन्छ भनेको कि यार। भिडियो रेकर्ड गर्न कसको लागि रेकर्ड गर्ने? भिडियो रेकर्ड गर्ने भनेको हेर्नको लागि होइन र भनेको कि। जब सेक्स गर्ने तिनीहरूले, जब तिनीहरू I think maybe girlfriend boyfriend थियो होलान्, जब तिनीहरूले आफैले सेक्स गरेको भिडियो आफूले रेकर्ड गरेर अपलोड गर्छन्, लिङ्क लिक गर्छन् भने हामीलाई हेर्न के ठुलो कुरो भयो भने कि यार। हामीलाई हेर्नको लागि घरमा तिमीहरूको घरमा आमा बुवा छैनन्, दिदीबहिनी छैनन्। What is this nonsense talking about? यो डायलग पुरानो भइसक्यो कि हेर हेर केटाकेटी, यो डायलग पुरानो भइसक्यो, तिमीहरूको घरमा दिदीबहिनी छैनन्, भोलिको दिनमा तिमीहरूलाई पनि पर्ला भनेर। जब तिनीहरूले आफैले सेट गरेर आफैले भिडियो रेकर्ड गरेर लिङ्क गर्छन् भने हामीलाई के यार, हामीले त हेरिदिने हो नि, आँखा च्याती च्याती हेर्ने हामीले त। तिमीको डायलग पुरानो भइसक्यो, यो बन्द गर यार यो डायलग, अरू केही नयाँ सिक यार, केही नयाँ डायलग भन यार। तिमीहरूको घरमा दिदी पनि छैन, भोलिको दिनमा तिमीहरूलाई पनि पर्ला। के हो यो? सधैँ एउटा डायलगले हुँदैन क्या, काम चल्दैन, यो पुरानो भइसक्यो, नयाँ सिक। अब मान्छेले भिडियो रेकर्ड किन गर्छ? भोलिको दिनमा हेर्नको लागि, भोलिको दिनको लागि केही मिठो याद रहोस् भनेर। तिनीहरूले पनि त्यसैको लागि रेकर्ड गरेको थिएन होला, गल्ती त तिनीहरूको हो नि त। आफै सेक्स गर्ने, आफै भिडियो रेकर्ड गर्ने, हेर्नेको के दोष? हेर्नेले हेर्छ त, उसको साथीभाइ होला या कोही होला, सेयर गर्छ लिङ्कहरू होइन। उनीहरूलाई तिमीहरूको घरमा दिदीबहिनी छैन, तिमीहरूको आमा बाबा छैन, तिमीहरूको फ्यामिली छैन, ट्रोल गर्न बन्द गर, टर्चर गर्न बन्द गर। सक्छौ तिमीहरू सेक्स गर्दाखेरि भिडियो रेकर्ड गर्न बन्द गर न, चाहे तिमीहरू हस्बेन्ड वाइफ हो, चाहे तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, यो मतलब राख्दैन के। भिडियो रेकर्ड नगर। यति त अक्कल सेन्स हुनुपर्छ क्या आजभोलिको केटाकेटीहरूलाई यार। आजभोलिको तिम्रो कुनै पनि सोसियल मिडिया या कुनै पनि मोबाइलहरू, जिमेल, इमेल, कुनै पनि आइडी बिना तिमीहरूको मोबाइल तिमीले लक अनलक गर्न सक्दैनौ। त्यही भएर तिमीहरूको कुनै पनि बेला तिमीहरूको त्यस्तो भिडियो छ भने, रेकर्ड गरेको छ भने त्यो लिङ्क लिक हुनसक्छ। त्यही भएर कहिले पनि याद गर्नु कि त्यस्तो भिडियो सेक्स गरेको भिडियो, चुम्बन चाटी गरेको भिडियो कहिले पनि रेकर्ड नगर्नु के सकेसम्म मोबाइलमा। किनकि आजभोलिको तिमीहरूको यो जति पनि मोबाइल छ नि, अहिलेको न्यू मोबाइलहरू आएको छ नि, यसमा तिमीले कुनै पनि मेल इमेल बिना तिमीले मोबाइल अनलक लक गर्न सक्दैनौ। यति कुरा याद राखिरह के। दिमाग त छ होला नि, भगवान्ले अलिअलि दिमाग देखायो नि तिमीहरूलाई पनि। खालि तिम्रो घरमा दिदी बहिनी छैन, भोलिको दिनमा तिमीहरूलाई पर्दैन भनेर मात्र हुँदैन। सेक्स गरेको भिडियो रेकर्ड गरेर भाइरल चाहिँ तिनीहरूले गर्ने, अनि हामीले हेर्दा
तिमीहरूका घरमा दिदी पनि छैनन्, भोलिको दिनमा तिमीहरूलाई पनि त्यस्तै पर्ला
भनेर भनेर गाली खानु हामीले पर्ने। जुन भने भिडियो सेक्स गरेर भिडियो रेकर्ड गरेर लिङ्क लिक गर्नेलाई मतलबै छैन, हामी हेर्नेलाई
तिमीहरूको घरमा दिदी पनि छैन,
ल यो तरिका के हो यो भयो? सेक्स आफै गर्ने, भिडियो रेकर्ड आफै गर्ने, भिडियो भाइरल आफै गर्ने, अनि दोष हामी हेर्नेलाई।
तिमीहरूको घरमा दिदी पनि छैन, भोलिको दिनमा तिमीहरूलाई पनि त्यस्तै पर्ला।
के तरिका यो? कुनै तरिका हो? जुन भन्ने सेक्स गरेर भिडियो रेकर्ड गरेर भाइरल गर्नेलाई कुनै मतलब छैन, हेर्नेलाई यति ठुलो यस्तो कि कुनै अपराधै गरे यस्तो।
तिमीहरूका घरमा दिदी पनि छैन,
अरे